नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, फाइनली हाम्रो सोमबारबाट चाहिँ फ्लड लाइटमा एउटा नयाँ काम र एउटा नयाँ चमत्कार देखिनेछ भने त्यसको लागि यहाँ माटो भरेर ग्राभेलहरू गरेर त्यसमा रोलर लगाएर त्यसको एरिया कभर गरिसकेको छ र यसमा पानीले कुनै पनि डिस्टर्ब नगरोस् भनेर यसरी कभर गरिएर राखेको छ भने दर्शकबिन, सोमबारदेखि हामीले जानकारी पाएअनुसार यसमा अब हाम्रो 1 नम्बरदेखि चाहिँ हाइमास्ट पोलहरू जडान हुनेछ भने यो सम्पूर्ण हाइमास्ट पोल जडान हुनेछ। यो भागमा जुन यो तिरपालले कभर गरिएको भाग छ यस दर्शकबिन, आज यो फाउन्डेसन ढलान भइरहेको छ भने यतातिर यहाँ हाम्रो एकजना मित्रले यो मसलाको कङ्क्रिटहरू र सिमेन्टहरू हालेको पनि दर्शकबिन, यो हो ट्युब बक्स भने जुन यो फाउन्डेसन बनाइरहेको यो निर्माण भएको फाउन्डेसनहरू छ, यसको ल्याब टेस्टको लागि यो ट्युब बक्समा राखेर 7 दिनसम्म यो भित्रै पानीमा राख्ने र त्यसपछि यसलाई ल्याब टेस्टको लागि पठाइनेछ ल्याबमा भने झन्डै आज 4 दिन भयो, अबको 3 दिनपछि चाहिँ यो पठाइनेछ ल्याब टेस्टको लागि र त्यसपछि यसको गुणस्तर कस्तो छ भनेर आउनेछ रिपोर्ट। दर्शकबिन, यो हाम्रो फ्लड लाइटको प्यानल बक्स भने अहिले सम्पूर्ण फ्लड लाइटको हाइमास्ट पोलको प्यानल बक्सहरू हामी यो त्रिवि क्रिकेट मैदानको प्राङ्गणमा देख्न सक्छौँ भने अब छिट्टै नै यो फ्लड लाइटको काम पनि अगाडि बढ्नेछ। अब सोमबारदेखि दर्शकबिन फाइनली यो हाम्रो हाइमास्ट पोलहरू जडान हुने भन्ने जानकारी पाएका छौँ भने यो सँगसँगै अब फ्लड लाइटको काम पनि अघि बढिसकेको, निकै सामानहरू पनि आइपुगेको र निकै काम पनि अघि बढिसकेको छ भने अब एनपिएल पनि घोषणा भइसकेको र जसरी पनि अब काम सकाउनै पर्ने र कामको चटारो पनि देखिएको छ यो फ्लड लाइटतिर र निर्माणाधीन प्यारापिटतिर भने अहिले यो सम्पूर्ण यो सामान सहितको यो फ्लड लाइटको अपडेट तपाईँहरूमाझ। यो हाम्रो पावर हाउस हो भने यो पावर हाउसमा अहिले इँटा राख्ने काम भइरहेको छ र यसमा माटो फिलिङको काम सम्पन्न भएसँगै दर्शकबिन अहिले यसमा इँटा लाउने काम भइरहेको छ र यसपछि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि प्लास्टिक राखेर त्यसमा चाहिँ इँटा ओसारिरहेको, इँटा लगाइरहेको सम्पूर्ण काम सहितको यो भिडियो तपाईँहरूमाझ। पावर हाउसले अहिले एकदमै चमत्कारी काम देखाएको छ भने बिहान माटो फिलिङको काम भइरहेको थियो भने अहिले दिउँसोमा माटो फिलिङ भएको भागमा दर्शकबिन लेभलिङको काम सम्पन्नसँगै इँटा र अब यसमा ढलानको लागि पनि अगाडि बढिसकेको छ यो पावर हाउस। त्यसको लागि यहाँ ढलानको लागि पाइप जोड्ने काम सुरु भइरहेको छ भने आज मौसमले साथ दिएको खण्डमा यो सोलिङ ढलान, पिसिसी ढलान पनि सबै ढलान सम्पन्न हुनेछ र यसपछि अगाडि बढ्नेछ ट्रसको काम। साथै यहाँ ढलान हुने भएको कारणले गर्दा पम्प पनि स्ट्यान्ड बाई छ र अहिले यसमा पाइपहरू पनि जडान भइसकेको छ भने यता दर्शकबिन फाउन्डेसन पनि हाम्रो यो 17औं नम्बरको फाउन्डेसन पनि ढलानको काम अगाडि बढिसकेको छ भने अहिले फ्लड लाइटतिरको एकदमै चमत्कारी काम देखिएको छ। हरेक दिन नयाँ नयाँ काम र नयाँ नयाँ अपडेट सहितको यो फाउन्डेसनहरू बनाउने साथै ढलान सम्पन्न हुँदै गर्दाको यो दृश्य र अपडेटहरू तपाईँहरूमा। दुईवटा चाहिँ यहाँ अब निर्माण कार्य जारी रहेको र अब ढलानको लागि भोलिसम्ममा यो दुईटा फाउन्डेसन पनि रेडी हुनेछ भने अहिले यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
र दुईवटा हाइड्रोलिकको सहायताले हाम्रो यो जडान हुनेछ एक नम्बर यो फाउन्डेसनमा। अब छिट्टै नै हाइमास्ट पोलको काम पनि तीव्र गतिमा बढिसकेको छ भने यता एनपिएलको मिति घोषणा भएसँगै मङ्सिर 1 गतेदेखि 27 गतेसम्म एनपिएलको मिति पनि घोषणा भइसकेको छ भने अब ठ्याक्कै दर्शकबिन 3 महिना मात्र बाँकी भएको कारण अब जताततै चटारा छ, चटारो नै चटारो छ यो काममा त्रिवि क्रिकेट मैदान निर्माणमा। र यहाँ फ्लड लाइट सँगसँगै कुर्सीदेखि लिएर बाहिरको कभरिङ, बाउन्ड्री सम्पूर्ण काम चाहिँ अब एकदमै चटारो भएको कारणले गर्दा एकदमै काम तीव्र गतिमा गइरहेको छ। दिन प्रतिदिन नयाँ काम देखिरहेको छ यो त्रिवि क्रिकेट मैदानमा फ्लड लाइटतिर, साथै कुर्सी जडानतिर, साथै अन्य कामतिर निकै नै काम देखिएको छ भने अब चाँडै नै यो फ्लड लाइटको हाइमास्ट पोल पनि ठड्याएको हामी देख्न सक्छौँ। सोमबारदेखि जडान हुन्छ भने यो झन्डै 2 देखि 3 दिन चाहिँ जडान हुनमा लाग्ने भन्ने जानकारी पाएका छौँ भने 2-3 दिन यो जडान हुनुमा लाग्यो भने त्यसपछि ठड्याउनुमा दर्शकबिन एक दिन पुरै नै लाग्ने देखिन्छ। यो सुरक्षाको हिसाबले सम्पूर्ण हिसाबले पनि यो एकदमै केयर भएर होसियार भएर काम गर्नुपर्ने भएको कारणले गर्दा निकै नै एकदमै रिस्की हेभी भएको कारणले गर्दा एकदमै ध्यान दिनुपर्ने छ भने अब सोमबारदेखि हामी जुन यो खम्बाहरू यहाँ ठुलो हेभी पोलहरू यहाँ देखिरहेका छौँ, यो सम्पूर्ण पोलहरू हामी देख्न सक्नेछौँ प्रत्येक फाउन्डेसनमा भने सुरुमा एक नम्बर फाउन्डेसन रेडी हुनेछ, त्यसको लागि यहाँ ग्राभेल पनि गरिसकेको र यो जडान हुने ठाउँमा प्लास्टिकले पनि कभर गरिसकेको छ भने अन्य कामकाज पनि निकै नै अगाडि बढिरहेको, सामान पनि आउने क्रम जारी, लाइट पनि आउने क्रम जारी छ भने अबको केही दिनमा सम्पूर्ण यो फाउन्डेसनमा हामी देख्न सक्छौँ यी हाइमास्ट पोलहरू। दर्शकबिन आज इस्ट जोनतिर कुर्सी जडानमा पूर्णता पाउँदैछ भने कुर्सी ओसार्ने काम पनि सुरु भइरहेको छ र आज यो कुर्सी जडानको टिमसँग बुझ्दाखेरि इस्ट जोनतिरमा कुर्सी जडान आज कम्प्लिट हुने भन्ने जानकारी पाएका छौँ र त्यही जानकारी तपाईँहरूमा। अन्य बी ब्लक र ए ब्लकमा चाहिँ अहिले कुर्सी जडानको काम रोकिएको छ भने यसमा अलिकति यो जडानको सामग्री अपुग पुगेको कारणले गर्दा, अपुग भएको कारणले गर्दा यतातिर यो बी ब्लक र सी ब्लकमा यो जडान रोकिएको र अब भोलि सम्पूर्ण सामान आइपुगेसँगै भोलि बेलुकासम्ममा आइपुग्यो भने पर्सिदेखि फेरि कम्प्लिट तीव्र गतिमा जडानको काम बढ्नेछ यो ब्लक बी र एमा। साथै अहिले यो इस्ट जोनतिरको प्यारापिट बिल्डिङमा कुर्सी जडानको काम निकै नै अगाडि बढिरहेको र आज पूर्णता पाउँदै यो रङ्गीचङ्गी भरिभराउ कुर्सीहरूले साथै यसको अन्य प्लास्टरदेखि सरसफाइदेखि भर्याङकोदेखि काम लिएर सम्पूर्ण कामहरू चाहिँ सँगै भएको र सँगै नै कम्प्लिट हुँदै गइरहेको देख्न सकिन्छ। कुर्सी जडानमा तीव्रता देखिएको यो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ दर्शकवृन्द, यो ढलान सम्पन्न ब्लकहरूमा कुर्सीहरू एकदमै झकमक्क जडान भएको र साइडतिर रेलिङको काम पनि भएको देख्न सकिन्छ भने यो रेलिङको कम्पाउन्ड बाहिर चाहिँ बाटो पनि बनाइसकेको देख्न सकिन्छ। साथै यो सी ब्लकसम्म कुर्सीहरू निकै नै ढकमक्क भइसकेको र रेलिङको काम पनि सम्पन्न भइसकेको र कुनै कुनै भागमा वेल्डिङ गरेर जोडेको भागमा चाहिँ अहिले ग्राइन्डरले चिल्याउने काम भइरहेको छ भने अन्य काम चाहिँ सम्पन्न भइसकेको। साथै यो जुन हाम्रो जस्ताले कभर गरिएको यो ग्राउन्डको यो छेउतिरको भाग छ त्यसको साइडतिर पनि जुन यो पानी जम्ने, फोहोर हुने, हिलो जम्ने समस्या थियो त्यो ढल निकास सरसफाइको काम भएसँगै अहिले यो ग्राउन्ड छेउतिर हिलो जम्ने समस्या पनि हटिसकेको र अन्य काम साथीहरू अहिले बी ब्लकमा चाहिँ कुर्सी जडानको काम रोकिएको छ। यो कुर्सी जडानको लागि साइडतिरको यो छेउतिरको नटबोल्टहरू यो कस्ने सामानहरू सकिएको कारणले अहिले रोकिएको र भोलि पर्सिमा सम्पूर्ण सामान आइपुग्ने र त्यसपछि बी ब्लक र ए ब्लकले पनि कुर्सी जडानमा पूर्णता पाउनेछ भने अहिले बी ब्लकको साइडतिर यो जुन रेलिङ राखिएको छ त्यो रेलिङ राखेको भागमा वेल्डिङ गर्ने काम भइरहेको छ भने यसको साइडतिरको फोहोरहरू कलेक्सन गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। बी ब्लकमा पनि पहिलो र रातो कुर्सीहरू केही मात्रामा ओसारिसकेको र कम्प्लिट हुनुको लागि अब भोलि पर्सिदेखि सुरु हुनेछ। त्यो सामान आइपुगेपछि भने अन्य ए ब्लकमा रेलिङको काम सँगसँगै सरसफाइको काम सम्पन्न भइसकेको र अहिले रेलिङको कामले चाहिँ तीव्रता र पूर्णता पाउँदै आइरहेको छ भने ए ब्लकको साइडतिर चाहिँ जुन पाइलिङ बिम बस्ने हो त्यसको लागि त्यहाँ डन्डीहरू र फर्माहरू राखिसकेको छ भने अब त्यसमा ढलान हुन बाँकी छ। साथै दर्शकवृन्द, यो हाम्रो टावरमा अहिले कुनै पनि काम नहुने, यो यथावत रहनेछ भने सेकेन्ड टेन्डरबाट यो टावर पनि भत्किनेछ र यसमा भिआइपी जोन प्यारापिट निर्माण हुनेछ। त्यसको लागि अब हाम्रो जुन अब अपकमिङ सिजन 2 एनपिएल छ त्यो गेम सकिएपछि मात्र यो सेकेन्ड टेन्डरको काम सुरु हुनेछ। साथै यो चारवटा रुखमध्ये एउटा रुख चाहिँ अहिले जोखिमयुक्त भएको छ भने यो साइडतिरको एउटा जुन इस्ट जोनको छेउमै रहेको यो ठुलो रुख छ यो पनि एकदम जोखिमयुक्त देखिन्छ, किनभने त्यसको साइडतिर चाहिँ निकै नै गहिरोसम्म माटो खनेको कारणले त्यो पनि एकदम पानी परेको खण्डमा त्यो पनि जोखिमयुक्त देखिनेछ। साथीहरू, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि नयाँ अपडेट तपाईँहरूमाझ लिएर आउने नै छु। सबैलाई शुभरात्रि भन्दै बिदा भए। जय देश, जय खेल।